के लाग्छ त तपाईँहरूलाई? अब देश राम्रो हुन्छ? जेनजी पुस्ताले अब उल्टाइदिइहाल्यो व्यवस्था, होइन? अब के हुन्छ त देश? अलिअलि अगाडि बढ्छ त? एक गम्भीर प्रश्न छ। अब यसलाई चाहिँ म एउटा के उदाहरणले सम्झाउँ भनेदेखि ठ्याक्कै दिमागमा आएन, त्यही पनि कुनै चिज चाहिँ वर्षौँ सालौँदेखिबाट एकदमै जरा गाडिएको समस्या छ भनेदेखि एउटा कुनै चिज चाहिँ ठुलो परिवर्तन आउँदैमा पुराका पुरा चाहिँ सपाट लगाएर चाहिँ सब चिज ठिक हुन्छ भन्ने चाहिँ हुँदैन है। धेरै च्यालेन्जहरू छ। अहिले पनि काङ्ग्रेस एमालेका नेताहरू र माओवादीका अब कार्यकर्ताहरू नै यो राज्यको हरेक कुना र हर तब्कामा चाहिँ बसिरहेछन् यिनीहरू है। अहिले पनि तिनीहरू नै हाकिम छन्, तिनीहरू नै पिउन छन्, तिनीहरू नै फाइल लिएर जाने मान्छेहरू छन्, तिनीहरू नै योजना आयोगमा छ, अख्तियारमा छ, हरेक ठाउँमा छ है। यहाँदेखिबाट लिएर यहाँसम्म तिनीहरूकै मान्छे छ। अब यसलाई ओभरनाइट ल सबैलाई चाहिँ बर्खास्ती गरिदिन्छु भन्न पनि मिल्दैन, एउटा लिगल च्यालेन्ज पनि होला होइन। मनपरी ढङ्गबाट अराजक शैली पनि अपनाउनु भएन। कसैले अपराध गरेको छ भने पनि त्यसलाई चाहिँ हटाउनलाई त फेरि कानुनमा टेक्नु पर्ला। गएर बन्दुकले उडाएर त भएन, गएर घरमा आगो लगाएर त भएन है। आन्दोलनको ताकत जे जे गर्छ गर्छ, मान्छेले नर्मल भए पछाडि त त्यो त अपराध हो। त्यस कारण मैले भन्न चाहेको कुरा के छ भने यहाँ यो सोचेको जस्तो सजिलो पनि छैन है, असम्भव पनि छैन। अब मैले ठुलो च्यालेन्ज चाहिँ के देख्छु भन्दाखेरि अब 6 महिनामा चुनाव गऱ्यो भनेदेखि को को आउँछ त पार्टिसिपेन्ट्सहरू होइन। रासपा अब देशव्यापी पछि पनि हुन सकेको छैन है। काङ्ग्रेस एमाले त्यही फटाहरू नै हुन् है। अरू को छ? बालेन छ, देशव्यापी त छैन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्षको कुरा गऱ्यो भने पनि काठमाडौँका जनताले त सबैले हाल्ला बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर, पढे लेखाएको मान्छेहरूलाई त राख्लान् है। तर गाउँ गाउँ छन् जसमा चाहिँ मान्छेहरूलाई त्यति ज्ञान छैन, धेरै झोलेका सन्तानहरू छन्, झोलेका सन्तानहरू र त्यसको आफ्ना आफन्तहरूले पनि बुझेर नै बुझ पचाएर चाहिँ देशमा परिवर्तन चाहँदैन है। यिनीहरूले चाहिँ आफ्नै पार्टीको होस्, आफ्नै डाँडो पर्ने होस् भने जस्तो चाहिँ मेन्टालिटी छ है। त्यसकारण चुनाव डेमा भइहाल्यो भने पनि यो फटाहरू नै आउने स्थिति देखिन्छ, फेरि रिपिट हुने देखिन्छ है कहानी है। त्यसपछि गर्ने के? अब जुन जेनजीको जुन यङ समुदाय लिडर, ठ्याक्कै लिडर भन्ने पनि छैन। अब यस्तो हो, हरेक चिजको चाहिँ आफ्नै भ्यालु हुन्छ है। अब जस्तै कि खसी काट्नलाई ब्लेडको काम लाग्दैन भनेदेखि अपरेसन गर्न खुकुरीको पनि काम लाग्दैन है। हरेक चिजमा चाहिँ आफ्नै महत्त्व हुन्छ। अब त्यस कारण जेनजी पुस्ताले यो आफ्नो बलबाट चाहिँ परिवर्तन चाहिँ ल्याउन सकियो, तर चाहिँ अब देशलाई चाहिँ अब लिड गरेर अझै अगाडि लानलाई चाहिँ अब धेरै च्यालेन्जेसहरू चाहिँ हुनसक्छ। ल अहिले यति नै, फेरि अर्को राखौँला के छ र जिन्दगी है। ल बाई।